यो भिडियोमा चाहिँ त्यस्तो डिसपोइन्टमेन्ट, त्यस्तो क्रिन्ज त्यस्तो नहोस्। सिधै जाउँ। डङजी कहाँ छ? 1919 एडी। एडी भनेपछि अब यो हलिउड बाहिर है, बाहिरको स्टोरी हो जस्तो छ है। देखा एडी देखाएको छ नि त, बाहिरको होला। बाहिर के भएको थियो अब त्यो नेपालसँग त्यो कनेक्टेड छ कि छैन। म अब धेरै बोले भन्ला होइन, अब एडी भनेर देखाएको छ, अब त्यहाँ चर्चहरू देखाइरहेछ, घोडा छ होइन, त्यहाँ कास्केट पनि छ, कोही मरेको हो कि के हो।
You already know.
के भने त्यो शब्द सुरुमा या रेडी नो हो कि के हो?
You already know.
You already know, you already know, यारी नो भने जस्तो भयो है। यारी नो, अलि इङ्ग्लिस सुधार्नु पऱ्यो है। यारी no, यारी no, you already know, you already know. यति त भन न यार, त्यो मान्छेले नि हुन्छ नि कन्फ्युज के, अब थाहा हुने प्रोफेसर टिचरलाई सम्म त्यो झुक्काइदिने खालले इङ्ग्लिस बोलिदिन्छ यार केटाहरू। त्यो आइएल्समा 7-10 ल्याउने सम्मलाई नै झुक्काइदिन्छ यार इङ्ग्लिसले। यस्तो प्रोनाउन्सिएसन हानिदिन्छ, यारी no, yes I know, yeah I already know, yes.
You already know. Yeah, तेरो फेभरेट ऱ्यापर कहाँ छ? हामी त फिल्डमै छौँ, तेरो आइडलहरू कहाँ छ? माइकमा थुकिरहन्छु बिहानदेखि साँझ, तिनीहरूको लागि प्रे गर मने पद्मे हरे राम हरे। तेरो फेभरेट ऱ्यापर कहाँ छ? हामी त फिल्डमै छौँ, तेरो आइडलहरू कहाँ छ? माइकमा थुकिरहन्छु बिहानदेखि साँझ, तिनीहरूको लागि प्रे गर मने पद्मे हरे राम हरे। ओ मने पद्मे हरे राम। Talk sensitive rappers back to pajamas. केदारको line हो मलाई थाहा छ, रिफरेन्सको मतलब तँलाई थाहा छ। थाहा छैन भने सुन्ने गर, ऱ्यापको मतलब बुझ्ने छस्, हिपहपको बिटमा झुम्ने छस्, मुटुमा क्रान्ति बल्छ, कसैको अगाडि झुक्दैनस्, भ्युजको लागि कुद्दैनस्, भाइरल हुनलाई कुर्दैनस्। हामी टिकटकमा चल्ने ऱ्यापर होइन, अन्धकार सिनमा डडेलो लाउने ऱ्यापर रहेछ, शब्द खेल व्यापक नै छ। कोन्जे सोमदोङको जति कसैको एल्बम छैन, महिनामा एउटा भिडियो सिङ्गल तेरो व्यापार रहेछ, व्यापार तिमीहरूको साह्रै नै ल्याङफ्याङ नै छ, खाली ठाउँ भर्न आइस खेलिरहेको मैले ह्याङम्यान नै हो, गाउँबाट तिन पानी झर्छ, कहिले काहीँ फोडे स्याम्पेन नै हो, टहरामा जन्मे निशाना मेरो म्यान्सन नै हो, टेक्निकल हान्न आउँदैन, माइकमा बोलेको फ्यासन नै हो, फ्यासन फलो गर्दिन, जे गरे मैले त्यही फ्यासन बन्छ, हात्तीहरू कति ढाले केटाहरू भन्छ त क्यास एप गर्छस्, तर त्यस्तो केही होइन साथी, मलाई मनपर्छ कालो भन्दा धेरै सेतो हात्ती। तर त्यस्तो केही होइन साथी, मलाई मनपर्छ कालो भन्दा धेरै सेतो हात्ती। या तेरो फेभरेट ऱ्यापर कहाँ छ? हामी त फिल्डमै छौँ, तेरो आइडलहरू कहाँ छ? माइकमा थुकिरहन्छु बिहानदेखि साँझ, तिनीहरूको लागि प्रे गर मने पद्मे हरे राम हरे। तेरो फेभरेट ऱ्यापर कहाँ छ? हामी त फिल्डमै छौँ, तेरो आइडलहरू कहाँ छ? माइकमा थुकिरहन्छु बिहानदेखि साँझ, तिनीहरूको लागि प्रे गर मने पद्मे हरे राम हरे। ब्याटल होस्ट गरे वाइबी जस्तै कति ऱ्यापर जन्म्यो फर्स्ट डे, याद छ मलाई तिमीहरू हात काँप्दै आएको। वर्कसपमा कतिजनालाई ऱ्याप क्लास पढाएको, कतिले उल्टो माइक समाएको, कतिलाई माइक समात्न नआएको, कतिले ऱ्याप ब्याटल बिचमा बेसी बोल्दा झन्डै खाएको, सेकेन्ड राउन्ड पुग्नु अगाडि कतिलाई ऱ्याप पार्ट पढाएको। रोलरको बिटले सबैलाई मताएको, अब भन तिमीहरूले मलाई बनाएको कि हामीले तिमीहरूलाई बनाएको, चाहे भने एक्लै तानाशाही कसैको पर्दैन खाँचो। मलाई थाहा छ तिमीहरूले कतिको बुनेको छ जालो, अनलाइनमा जति भुके नि अगाडि फोटो खिचेरै जान्छस्, डनसँग फोटो खिचेर आफूले आफूलाई डन नै ठान्छस्, भाग तोरी लात छोपी गर्न आउँदैन चापलुसी, तिम्रो जति नामी भए पनि आउँछस् मेरो चाक मुनि, सिन पल्टाइदिए नाक मुनि, कन्ट्रोभर्सीले थामेको सब ऱ्याप क्वेक I फाक मुची टाप मुची टाप मुची। तेरो फेभरेट ऱ्यापर कहाँ छ?
फिल्डमै छौ तेरो आइडलहरू कहाँ छ? माइकमा थुकिरहन्छु बिहानदेखि साँझ, तिनीहरूको लागि प्रे गर मने पद्मे हरे राम हरे। तेरो फेभरेट ऱ्यापर कहाँ छ? हामी त फिल्डमै छौ तेरो आइडलहरू कहाँ छ? माइकमा थुकिरहन्छु बिहानदेखि साँझ, तिनीहरूको लागि प्रे गर मने पद्मे हरे राम हरे। Yeah. Yeah.
गीत त सुनियो होइन, गीत त सुनियो केटा हो, गीत चाहिँ सुनियो होइन, गीत चाहिँ सुनियो, भिडियो पनि हेरियो होइन। टङ्कबहादुर राणा 1939 एडी, एकैछिन हामी 1939 एडीमा 1975 एडी, 1919 त्यो भयो, 75मा यो भयो, त्यसपछि के भयो भन्ने कुरो हो। यसलाई चाहिँ अलि बरु एउटा स्क्रिप्ट बनाएर हुन्छ नि, सर्ट एउटा त्यो डाइलग साइलग राखेर होइन, यो भिडियो सुरु जसरी गरेको छ नि होइन, सर्ट मुभी बनाएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। एउटा सानो क्लिप भिडियो क्या, किनभने यसमा गनसनहरू छ होइन, अब त्यो मारेको जुन रगत सगत देखाइरहेको छ त्यो त फेक हो भन्ने हामीलाई थाहा छ नि त होइन, सबै कुरा फेक हो, this whole story हुन्छ नि सबै फेक हो होइन, गनहरू फेक हो होइन। अब त्यो एक्टिङ चाहिँ राम्रो छ केटाहरूको होइन। अब यो एक्टिङको अनि गीतको सट्टामा चाहिँ अब डाइलग राखिदिएको भए एउटा दामी नेपाली मुभी क्षेत्रको लागि डङहरूको एक्टिङ स्किल देखेर मान्छेहरू चाहिँ धेरै फ्यान हुन्थ्यो, फिदा हुन्थे होइन एक्टिङ देखेर। त्यस्तो चाहिँ छ, त्यस्तो टाइपको छ यो भिडियो होइन। तर गीतसँग चाहिँ कस्तो कस्तो सुहाएन जस्तो लाग्यो यार यो भिडियो मलाई। गीत र सरी गाइस, गीत र यो भिडियो कम्बिनेसन चाहिँ खासै मिलेन, किनभने अलि ओजन के भन्छ, अब वजन भन्छ के भन्छ, वेट के वेट, अब सङमा चाहिँ अलि वेट थिएन, वेट नै थिएन अनेस्टली नै भन्नुपर्दा। ओके, बिटसँग सङ मिलाएको छ, त्यस्तो पनि छैन, बिटसँग ऱ्याप मिलाएको छ होइन, डङले बिटसँगै मिल्ने गरी ऱ्याप हान्ने हो खासमा त होइन, तर एकातिर हुन्छ नि त त्यो सबै कुरा म्याचिङ हुनुपर्छ होइन मेन कुरो। तर भिडियोसँग फेरि सङ मिलेको छैन सिधै भन्नुपर्दा। जति ब्रुटल त्यो अग्रेसिभ हुन्छ नि, त्यो एक्सनहरू जति मिठो छ, एउटा सस्पेन्सनल टाइपको छ नि होइन, त्योसँग चाहिँ अलिक भिडियो र गीतको कस्तो कस्तो नमिलेको हो कि जस्तो लागिरहेछ मलाई। सबै ठिक छ एक हिसाबले, भिडियो नै राम्रो छ, गीत पनि राम्रो छ, तर यो कम्बिनेसन चाहिँ नमिलेको हो कि जस्तो लागेको छ होइन, लागिरहेछ। हेरेर पछि लाग्यो कि, लागेपछि त मैले भन्न पाएँ नि त मलाई के लाग्यो भनेर। अब के चाहिँ हुनु पर्थ्यो त यहाँनिर भनेपछि भिडियोलाई चाहिँ छुट्टै भिडियो बनाइदिएर होइन, आफै खेल्ने तर डाइलगहरू राखेर सर्ट मुभी जस्तै हुन्छ। अब तिनीहरू भन्छ म त एक्टर होइन, म ऱ्यापर हो होइन, त्यही भएर मैले सङ राखेको, आफ्नो गीत राख्छु, मेरो चोइस हो भनेर भन्छ होइन। तर म as a listener, as a viewer होइन, अडियन्सको हिसाबले हेर्नु पर्दा त यो त मुभी जस्तो थियो त यार, मुभी जस्तै छ त होइन। त्यहाँ जतिजना त्यहाँ अडियन्स के अरे त्यहाँ खेल्ने त्यो ग्रुप, त्यो आर्टिस्टहरू अथवा त्यहाँ कलाकारहरू जति पनि भिडियोमा छन् नि होइन, टोटल सबै हेर्दाखेरि मुभी जस्तै थियो नि त घटनाक्रमहरू। अब त्यहाँनिर त्यत्रो इभेन्ट्सहरू त्यो अक्युपाइड भएको छ नि होइन, त्यो गरेर यस्तो यस्तो भयो भने सर्ट मुभी बनाइदिएको भने, because it is 4 minutes long, 4 minutes long छ क्या। अब यसलाई चाहिँ एउटा सर्ट मुभी बनाइदिएको भए झन् सुनमा सुगन्ध थपिने थियो। अब डङको फ्यानहरूलाई तपाईँहरूलाई चाहिँ के लाग्छ गाइज है? त्यस्तो अब मलाई चाहिँ त्यस्तो भयो, movie more much like a movie क्या, it was more like a movie, more like a movie, not a song है। सङ हेरे जस्तो भएन, मुभी हेरे जस्तो भयो मलाई चाहिँ फिल। त्यो पनि राम्रो रूपले भने, तर सङ चाहिँ पुरै हुन्छ नि रिफ्लेस विथ the dialogues है, स्क्रिप्ट त्यो डायलग्स भइदिएको भए त्यस्तो हुन्थ्यो अब। तर सङ जे छ ठिकै छ, it's all right, it's fine, त्यो मलाई लागेको कुरा हो, त्यति नै भन्नु थियो, भनिहालेँ होइन। And anyway guys, let me तपाईँहरूलाई चाहिँ के लाग्यो होइन त्यो कुराहरू पनि गर्नु होला होइन। यस्तो यस्तो भिलेनहरू राखेको छ नि, यत्रो क्यारेक्टर राखेको छ यार हो। Because हेर्ने मान्छेले होइन, हेर्ने मान्छेहरूले गीतमा खासै फोकस नगर्ला कि यो भिडियो हेऱ्यो भने गीतमा फोकस गर्दैन, एक्सनमा बढी दिन्छ, त्यो भिडियोमा बढी एट्र्याक्टिभ एट्र्याक्सन अनि त्यस्तो छ क्या। यहाँ भिडियोमा चाहिँ बढी हुन्छ नि, जुन हिसाबले भिडियोलाई नै बढी फोकस गरे जस्तो भएको छ कि यो जसरीलाई डेकोरेट गरेर जसरी यो म्यानेज डिरेक्सन गरेको छ नि, गीतमा चाहिँ खासै त्यस्तो भएको छ। सो गीतमा त्यस्तो भएको छैन, बढी वर्कआउट गर्नुपर्ने जस्तो देखियो सङमा चाहिँ। To Dong, it's to for the Dong है, for the Dong, for Dong. So that was it. त्यस्तै लागेको केटा हो, न नेगेटिभली नलिउ, सबैजना पोलाइट भएर बसौँ, एकअर्कालाई माया गरौँ, अल ऱ्यापरहरूलाई चाहिँ सपोर्ट पनि गरौँ होइन। And I hope to see you again in another video. Until then, like, subscribe and enjoy. Comment गर्नु होला।